यहाँहरू सबैजनालाई नमस्कार। यो युट्युब च्यानल चाहिँ सबैजनाले सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी जाऊँ आजको सेयर बजार चाहिँ कसरी चाहिँ कारोबार भयो, आजको दिनभरिमा सेयरले चाहिँ कस्तो भूमिका खेल्यो, कुन बाटोमा हिँड्यो भनेर अध्ययन गर्न जाऊँ। सर्वप्रथम त हामी सेयरमा छिर्नुभन्दा अगाडि नै हामीलाई यति कुरो चाहिँ थाहा हुनुपर्छ कि सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। यो ठाउँमा चाहिँ high risk high gain हुने ठाउँ हो। सेयर बजारमा हामी प्रवेश गर्दाखेरि चाहिँ त्यस्तो आत्तिहाल्ने, डराइहाल्ने त्यो सिचुएसनमा चाहिँ हिँड्न हुँदैन र सेयर बजारमा जहिले पनि आफू अलर्ट हुन सकिन्छ, सकिँदैन र आफ्नो क्षमता अनुसार मात्र कारोबारमा छिर्नु चाहिँ एकदमै राम्रो मानिन्छ। अब त्यसै गरेर आज सेयरले चाहिँ -7.37 अङ्कले घटेर 2612.89मा क्लोज भएको छ। दिनभरि चाहिँ अब यो बिहान ओपनिङमा राम्रो नै देखियो। बिहान लगभग 2628 को रेसियोसम्म पुगेको सेयर बजार चाहिँ अन्तिममा क्लोजिङमा चाहिँ आएर -7 अङ्कले घटेर 2612मा क्लोज भएको छ। अब आज हेर्ने हो भने जम्मा 52-82वटाले मात्र ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 164वटा चाहिँ रेडमा क्लोज भएका छन् र अनचेन्ज एउटा स्टक मात्र अनचेन्ज रहेको छ, जुन मिन हाइड्रो पावर रहेको र हाइड्रो पावर सेक्टरबाट मिन रहेको रहेछ। 82वटाले मात्र आज चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन्। अब अहिलेको सिचुएसनमा हेर्दाखेरि 2612मा चाहिँ 12.89मा चाहिँ आज क्लोज भएको छ। अहिलेको सिचुएसनमा हेर्दा चाहिँ हामी एउटा सपोर्ट एरियामा नै छौँ। योभन्दा अगाडि पनि लगभग सपोर्टकै बिन्दुमा हामी रहेका छौँ। लगभग 2660 को एरिया भनेपछि अहिले चाहिँ हामी एउटा सपोर्टकै एरियामा रहेका छौँ। यसमा त्यस्तो आत्तिहाल्न पर्ने, आत्तिएर ल अब सेयर मार्केट घट्यो भनेर बेचिहाल्न पर्ने सिचुएसन चाहिँ छैन। तर पनि एउटा सपोर्टको एरियामा भइसकेपछि हरेक सपोर्टमा आएको स्टकहरूमा चाहिँ हामी स्टकहरू राम्रो राम्रो स्टकहरूमा चाहिँ प्रवेश गर्न सकिने, स्टप लससहित प्रवेश गर्न सकिने जुन 2560देखि 2600को लेभलमा चाहिँ हामी बिस्तारै प्रवेश गर्न सक्छौँ। यदि 2560बाट पनि डाउन आउन थाल्यो भनेदेखि चाहिँ हामी अलिकति कुनै कुनै स्टकहरूमा स्टप लस गरेर पनि वेट एन्ड सीमा बस्नुपर्ने सिचुएसन देखिन्छ। अहिलेको सिचुएसन भनेको हामी केही मात्रामा चाहिँ किता एड गर्न सकिने नै अवस्थामा देखिएको छ। आज चाहिँ टप गेनरबाट हेर्ने हो भने चाहिँ जुन लगभग चारवटाले चाहिँ सर्किटको लेभलमा कारोबार गर्न सफल भएका छन्। ओएमपिएल जुन यो आइपिओबाट आएको छ, अब यो त भर्खर 636मा क्लोज भएको छ। यसको लागि त अहिले त्यस्तो हतारिहाल्न पर्ने अवस्था छैन। युएल बिएसएल 9.62%, यसले पनि आज सर्किट हानेको छ। बिएचपिएल लगभग सर्किटकै लेभलमा कारोबार भएको छ, 9% लगभग 8.94%। र एसएचएल, एनएमआइसी अस्ति हिजो रेगुलर 2 दिन माइनस गएर आज फेरि पनि बढ्न खोजेको छ। अब एनएमआइसीमा चाहिँ छिर्दाखेरि अलिकति रिस्क चाहिँ हुन्छ, किन भन्दाखेरि लो क्याप नै भए तापनि अब यसको रेट हाई भइसकेको छ। अब यसमा छिर्ने हो भने चाहिँ एकदमै रिस्क बेहोर्ने पाराले मात्रै छिर्नुपर्ने हुन्छ यो बढेको स्टकहरूमा छिर्दा। अनि टिआरएच 4.35, क्रेस्टले पनि आज 4.12 अङ्क चाहिँ बढोत्तरीमा नै क्लोज भएको छ। एएनएलबी, एसएफएमएफ, युएनएलबी लगायतका कम्पनीहरूले चाहिँ आज प्लसमा नै क्लोज भएका छन्। टप लुजरमा हेर्ने हो भने आज राम्रैसँग लुजर घट्नेको नि राम्रै देखियो। सिओआरबिएल जुन 8.65 लगभग 9%को दरले घटेको छ। जोशीले रेगुलर 2-3 दिन राम्रै जोस देखाएको थियो, जुन आज चाहिँ घटेको रहेछ। अब हामीले कुनै पनि स्टक हेर्दाखेरि चाहिँ त्यसको सपोर्टको लेभल कुन छ त्योबाट पनि अलि विशेष फोकस गर्नुपर्छ। जोशीलाई चाहिँ अहिले अब हामी एड गर्ने भन्दा पनि एडको लागि चाहिँ केही वेट गरेको नै देख्न सकिन्छ। यो चाहिँ लगभग 350, 360देखि 350को रेसियोसम्म आयो भने चाहिँ हामीले एड गर्न सक्छौँ। जुन रेगुलर 4 दिनको बढोत्तरीपछि 2 दिन मजाले आज त लगभग सर्किटकै लेभलमा घटेको छ। अब जोशीलाई हेर्नको लागि चाहिँ लगभग अहिले नजिकको सपोर्ट भनेको 350सम्मको सपोर्टलाई चाहिँ हामीले हेर्न 360देखि 350को एरियामा चाहिँ हामीले बिस्तारै रियाक्ट गर्न सकिने अवस्थामा छ। त्यसै गरेर टप लुजरमा जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल लगायतका कम्पनीहरू रहेका छन्। बिएचडिसी 4%, एमएसएचएल 4%, आज 3-4%ले घट्ने कम्पनीहरू चाहिँ धेरै नै रहेका छन्। आज टर्नओभरको आधारमा हेर्दा चाहिँ एसएचएल, रिडी, युपिसिएल, एनजिपिएल, एसएचपिसी लगायतका कम्पनीहरूले चाहिँ टप टर्नओभरमा कारोबार भएका छन्। क्रेस्ट, एलबिबिएल, एनआरएन, बिपिसिएल, एनएमआइसी लगायतका कम्पनी चाहिँ टप टर्नओभरमा आज कारोबार भएका। आजको दिनमा टप भोल्युममा चाहिँ H8020, NGPL, SHL, UPCL, Radhi, SHPC, HIDCLP, AHPC, MMF1, अपीले चाहिँ टप भोल्युममा कारोबार भएको देख्न सकिन्छ भने टप ट्रान्जेक्सनको आधारमा चाहिँ क्रेस्ट माइक्रो फाइनेन्स क्रेस्ट चाहिँ आज टप ट्रान्जेक्सन क्रेस्ट, एनएमआइसी जुन आइपिओबाट आएको थियो, हिजो दुइटैले माइनस सर्किटको लेभलमा घटेको थियो भने आज फेरि पनि यिनीहरू चाहिँ पोजिटिभ देखिएको छ। अब लो क्याप स्टक भइसकेपछि कुनै पनि मान्छे चाहिँ प्रवेश गर्न त सक्छन्, तर हाई लेभलमा चाहिँ हामी कम उठाउने मान्छे चाहिँ हाई लेभलमा प्रवेश गर्नुभन्दा पनि अझ बेस्ट कम्पनी खोजेर बरु वेट एन्ड सी गरेर बस्नु नै बेस्ट लाग्छ। एसएचएल, एनजिपिएल, युपिसिएलले चाहिँ टप ट्रान्जेक्सनमा कारोबार भएका। अब आजको मार्केट समरी हेर्ने हो भने लगभग 7 अर्ब 8 करोड 33 लाख बराबरको चाहिँ टर्नओभर देख्न सकिन्छ। मार्केट बढ्दाखेरि जसरी भोल्युम बढेको थियो, ट्रान्जेक्सन एकदमै धेरै लगभग 10 अर्बभन्दा बढीको कारोबार भएको थियो। मार्केट घट्दाखेरि त्यसरी भोल्युम कम आएको भएर चाहिँ हामी त्यस्तो रिस्क अवस्थामा चाहिँ बस्नुपर्ने अवस्था छैन। मार्केट घटे नै पनि त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। अब सेक्टर वाइजली हेरौँ है त, कुन सेक्टरमा चाहिँ कस्तो अवस्थामा रहेको छ सेक्टर वाइजली हेरौँ। सर्वप्रथम ब्याङ्किङ सेक्टरमा डेभलपमेन्ट ब्याङ्कको हेरौँ कस्तो अवस्था छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा जुन यो सपोर्टको लेभलबाट हल्का बढ्न खोजेको देखियो, बढ्न खोज्दा पनि आज फेरि पनि तल नै झरेको छ। जुन यो 5200 को लेभलसम्म चाहिँ हामी वेट गर्नु नै बेस्ट हुन्छ, वेट एन्ड सी। र बिस्तारै हामीले राम्रो घटेको स्टकहरूमा चाहिँ हाल्दाखेरि त्यस्तो रिस्क अवस्था त देखिँदैन। 5300, 5354बाट 5200को लेभलमा चाहिँ हामीले एभरेज गर्न सक्छौँ, किन भन्दा पहिला पनि यही लेभलबाट बढेर जुन 6000सम्म चाहिँ पुगेको छ यो सेक्टर वाइजले हेर्दाखेरि। अब कुनै स्टकको लागि नै हेर्दाखेरि त अब स्टकबाट नै हेर्नुपर्ने हुन्छ, तर पनि सेक्टर वाइजले सेक्टर बढ्यो भनेदेखि त्यो स्टकलाई पनि राम्रो नै इफेक्ट पर्ने देखिन्छ। अब कमर्सियल ब्याङ्कमा हेरौँ। कमर्सियल ब्याङ्क हेर्ने हो भने राम्रो घटेर बसेको छ। अब यो अहिलेसम्मको लेभलमा हेर्ने हो भने 1302 सम्म राम्रो घटेको छ। यो बढ्न थालेपछि बढ्नलाई नै समय लाग्ने र घट्दाखेरि पनि राम्रै घट्ने, नेप्सेकै गतिमा घट्ने देखिएको छ कमर्सियल ब्याङ्क। जुन हामीले लङ टर्मको लागि हेर्ने हो भने चाहिँ बिस्तारै किताहरू जोड्दै जाने अवस्थामा चाहिँ देखिन्छ। अहिले राम्रो घटेर साइडवेजमा बसेको छ। त्यस्तै फाइनेन्स पनि अहिले एकदमै राम्रो घटेर बसेको अवस्थामा देखिन्छ, जुन बढ्न थाल्यो भनेदेखि यसले पनि गति चाहिँ राम्रै लिन्छ। त्यो भएर अलि राम्रो खालको स्टकहरू हेरेर प्रवेश गर्न सकिन्छ। कुनै स्टकमा चाहिँ प्रवेश गर्नुभन्दा पहिला त्यसको बारेमा चाहिँ राम्रोसँग अध्ययन गरेर अब त्यसको सपोर्टको लेभल कुन छ, राम्रो बढिसकेको स्टक हो भनेदेखि स्टप लस पनि गर्न सक्ने पाराले चाहिँ प्रवेश गर्नु राम्रो देखिन्छ। सेक्टर वाइजले हेर्ने हो भने हाइड्रो पावर सेक्टर त्यति घटेको देखिँदैन, साइड वाइजमा त बसिरहेको छ। अरूको तुलनामा जस्तो कमर्सियल ब्याङ्क, फाइनेन्सहरूको तुलनामा त्यस्तो घटेको देखिँदैन, तर पनि कुनै कुनै स्टकहरू भनेको राम्रो घटेको छन्। घटेको स्टक, सपोर्टमा आएको स्टकहरूमा चाहिँ हामी प्रवेश गर्न त्यस्तो डराउन पर्दैन, तर स्टक हेरी पनि हुन्छ। कुनै स्टक अब बुक क्लोजको डेटहरू भएको, लगिङ पिरियडहरू भएको त्यस्तो स्टकहरूमा चाहिँ प्रवेश नगरेर लगिङ पिरियड लामो समयसम्म बाँकी छ, 1-2 वर्ष बाँकी छ भनेदेखि त्यस्तो स्टकहरूमा चाहिँ हामी बिस्तारै एड गर्न सकिन्छ। किन भन्दा हाइड्रो पावर भनेको हरेक दिन एउटा न एउटा हाइड्रो पावरबाट राम्रो नै पर्फर्मेन्स हामीले देख्न सक्छौँ। त्यस्तै गरेर होटेल पनि एउटा साइडवाइजकै लेभलमा बसेको देख्न सकिन्छ। आज होटेलले चाहिँ केही ग्रिनमा नै क्लोज भएको देख्न सकियो। हुन त यो अटोमेटिक साइडवेजको लेभलमा छ, जुन यो 6400को लेभलमा आयो भने चाहिँ हामीले मजाले एउटा केही जोखिम लिएर चाहिँ एड गर्न सकिने अवस्थामा देख्न सकिन्छ। अब सेयर बजार भनेको नै एउटा जोखिमको क्षेत्र हो, जुनमा चाहिँ हामी आफू अलर्ट भएर कारोबार गर्नुपर्ने हुन्छ। आफ्नो क्षमता अनुसार लेभल हेरेर मात्र सेयर बजारमा प्रवेश गर्नु चाहिँ राम्रो देखिन्छ। अब यो एनएमआइसीहरूलाई हेर्ने हो भने चाहिँ यदि अब बढेर पहिलाको टप लेभल यो जुन यो 2400 क्रस, 2400 2450 लेभल चाहिँ क्रस गर्यो र न्यू हाई बनायो भनेदेखि केही रिस्क लिए तापनि तर यो एकदमै हाई रिस्क मा पर्छ, त्यसरी चाहिँ रिस्क लिन सकिन्छ। होइन भने यो प्रवेश गरिहाल्नु चाहिँ अलिकति रिस्क नै देखियो एनएमआइसीमा। यदि टप हाई जुन यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भनेदेखि चाहिँ केही माथि जान सक्छ, तर पनि यो न्यू आइपिओहरूमा चाहिँ अब प्रवेश गर्नु एकदमै रिस्क देखिन्छ। सेयर भनेको जसरी बढेको छ त्यस्तै गरेर घट्छ, त्यो चाहिँ हामी ढुक्क हुनु, त्यसमा चाहिँ हामी यकिन हुनुपर्छ कि कुनै पनि स्टक राम्रो बढ्यो भनेर बढ्दा बढ्दै छिरिहाल्ने भन्दा पनि त्यसको सपोर्ट लेभल कुरेर प्रवेश गर्नु चाहिँ राम्रो देखिन्छ। जुन अब आरएफपिएलबाट पनि हेर्न सकिन्छ, जुन 1500 टच गरेको सेयर बजार चाहिँ अहिले 494मा, आजको दिनमा 494मा आएर क्लोज भएको छ। यस्तै गरेर अब एनएफएसहरूको हेर्ने हो भने लगभग 2400-2500 टच गरेको सेयर, 2600 लेभल टच गरेको सेयर चाहिँ आजको दिनमा 609मा आएर बसेको छ। त्यसैले कुनै पनि सेयरमा प्रवेश गर्नुभन्दा पहिला त्यसको अवस्था, वित्तीय अवस्थादेखिबाट लिएर लगिङ पिरियड सबै हेरेर प्रवेश गर्नु चाहिँ राम्रो देखिन्छ। यदि तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा ज्ञान लिनु छ अर्थात् कुनै स्टकको बारेमा कौतूहलता छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ। साथै अहिलेसम्म सुनिदिनु भयो त्यसको लागि धन्यवाद।